I started my day with a simple question. Can a Nepali festival in Japan make me feel like I'm back in Nepal? Well, let's find out. आज चाहिँ हामी Fourth Nepali Festival and Expo Nagoya 2026मा जाँदैछौँ। सो गाइज, हामी चाहिँ अहिले नेपाली फेस्टिभलमा गइरहेको छौँ होइन, विश्वास र म यहाँबाट जाँदैछौँ। त्यसो विश्वास, कहाँ गइरहेको तिमी?
खै यार, मलाई थाहा पनि छैन के हो कहाँ हो।
नेपाली फेस्टिभल भनेर लगिरहेछन् केटाहरूले, कहाँ चाहिँ थाहा छैन।
जापानमा आएर केटाहरू नेपाली फेस्टिभल लगिरहेछ अरे।
एउटा साथी अर्को प्रवीण भन्ने नि आइरहेछ, ऊ चाहिँ अघि निस्केपछि फोन गर भनेको मैले आधी घन्टा अगाडि नै निस्किसकेँ भनिदिइसकेँ केटोलाई, आइसक्यो होला। त्यही भएर भने मैले, उसलाई पनि थाहा छ नि त केटाहरूले ढिलो गर्छन् भनेर, त्यही हिसाबले निस्किन्छ क्या।
एकचोटि पहिला आएर फर्केको थियो नि, त्यही भएर सोधिरहेको छ क्या।
र यो फेस्टिभल नागोयाको याबाचो स्टेसन अगाडि एउटा पार्कमा भइरहेको छ। र यो फेस्टिभलसम्म जानलाई हामी बसेको ठाउँबाट लगभग ट्रेनमा 45 मिनट जति लाग्छ। र ट्रेनमा जाँदा जाँदै बाटोमा टन्नै नेपालीहरू भेटिरहेका थिए, जो यही फेस्टिभलको लागि भनेर आएका थिए। सो हामी चाहिँ फेस्टिभल हुने ठाउँमा पुगेका छौँ होइन, याबाचो स्टेसन अगाडि। पुरै ग्रान्ड चलिरहेछ यहाँ त, खोइ मान्छे भिडभाड छन्, बाटोभरि नेपाली भेटिरहेको थिएँ। कुनै पनि नेपाली फेस्टिभल यो सङ बिना चाहिँ इन्कम्प्लिट नै लाग्छ। स्टेजमा टन्नै पर्फर्मेन्सहरू चलिरहेका छन्, हामी पर्फर्मेन्स हेर्दै पनि छौँ, तर मौसम चाहिँ एकदम गर्मी छ, त्यसैले अब चाहिँ हामी पानी खान गइरहेको छौँ। नेपाली एक्सपोमा छौँ, लास्टै गर्मी छ यार, पानी खान गइरहेको छौँ अनि यहाँनिर छन्। पानी खाएर एकछिन रेस्ट गरेर अब चाहिँ हामी इभेन्टतिर फर्किँदैछौँ। र यहाँनिर चाहिँ एउटा साथीको सेन्पाई, सेन्पाई भनेको सिनियर जो चाहिँ जापानिज हो, ऊ पनि आएको छ। उसले चाहिँ हामीलाई एउटा गेम खेल्न लाँदैछ, त्यहाँ जाँदैछौँ अब चाहिँ हामी। यो गेम खेल्न गइरहेको छौँ होइन, केटाहरू, उसको सेन्साई पनि आएको छ, सेन्साईले पैसा तिरेर हामी खेलिरहेको छौँ गेम। निशाना त कमजोरै रहेछ हाम्रो, ठिकै छ, अब फेस्टिभलतिर ध्यान दिउँ। यो फेस्टिभलमा चाहिँ नेपाली फुडको टन्नै स्टलहरू लागेका छन्। त्यो सबै देखेर मलाई नेपाली मोमो खान चाहिँ एकदम मन लागेको छ। नेपालबाट आइकन मोमो भनेको एक दुई पालि खाइयो होला, तर जे भए पनि नेपालको मोमो भने त मोमो हो। गाइज, हामी चाहिँ अब मोमो खान गइरहेको छौँ यहाँनिर होइन, नेपालमा नेपाली मोमो कहाँ छ त? त्यहाँ जाउँ।
त्यही त हो नि, त्यही यहाँ राम्रो भएर त भिड होला नि।
के भयो? लाइन हो क्या हो?
ए नेवारी टेस्ट भनेर यहाँ भिड भयो के, अरू होइन केही पनि होइन।
ए अथेन्टिक नेवारी टेस्ट, भनेपछि त यो चिकन मोमै हो।
हो, अथेन्टिक नेवारी टेस्ट लेखेको छ नि त। हो, अब नेवार जति पनि छन् सब यहीँ खान्छन् क्या।
मोमो मिठो थियो, धेरै दिनपछि खाएर होला मजा आयो।
अब चाहिँ मौसम पनि अलि शीतल भएको छ, अब चाहिँ फेस्टिभल इन्जोय गरौँ। सो हामी चाहिँ बिचतिर फेस्टिभलमा छौँ। म चाहिँ भिडियो खिचिरहेको छु, केटाहरू यहाँ पर्खिरहेछन् मलाई होइन। यहाँनिर चाहिँ पुरै फेस्टिभल चलिरहेछ, केटाहरूलाई म देखाउँछु। एउटा अर्को साथी पनि आएको छ, तिनजना थियौँ हामी, अरू एकजना आएर आएको छ।
राम्रो भए गरिदियो, नराम्रो भए किन गर्नु र?
के हो यहाँ साँच्चै पुरै देशले के छ यार, तिमी आउँदैनौ त यार, इन्डियामा त नजिकै छ त। नमस्कार। के छ यार, चाहिँ हाम्रो आइमाकबाट आएको केटाहरू हुन्छ सबजना होइन। के छ राजमोहन? ठिक छ। आइमाको स्यालेरी पुगिरहेको छैन, उसलाई पनि पुगिरहेको छैन, तर उसको त बुढी छ यार, दुईजनाले कमाएर बस्छ। गरिब भनेको हामी थियो।
फेरि 1 लाख
नेपाल गएर 5 लाख खर्च गरेर आउनु सक्छ अनि पैसा
पैसा वाला मान्छे। तपाईँले दाइको बिहे गर्थ्यो।
दाइको बिहे गर्थ्यो, एक्लै जान्थ्यो।
त्यसपछि उ जे सिन गरिरहेको छ त्यो सुनिरहेको छ।
सो गाइस, अब चाहिँ हामी फर्किरहेको छौँ यहाँबाट होइन। केटाहरू यहाँनिर पछाडि छन्। रमाइलो भयो, जे होस् नाच्यो एकछिन एकछिन रमाइलो भयो। अब रुममा जाने, यहाँ खाना खाएर जाने भन्ने प्लान छँदैछ, यहीँ खाना खाएर अनि जाने। अब कसले बनाउँछ होइन, रुममा गएर त बनाउनु कुरा आउँदैन। के छ त गाइस, कस्तो भयो? विशेष त निदायो झन्डै। आफै नाच्नुपर्छ क्या यस्तो इभेन्टहरूमा त, त्यस्तै भयो, आफैले रमाइलो गर्न सक्नुपर्छ क्या यो।
त्यस्तै हो, आफैले रमाइलो लगाएर कानमा गाना बजाएर आफै नाच्दा नि हुन्थ्यो।
फेरि आज फर्स्ट डे हो, भोलि पर्सि पनि छ, त्यही भएर यिनीहरूले त्यही प्लानिङ गरे होला नि।
आज मेन डे हो, भोलि मेन डे हो, फर्स्ट डे को आउँछ यहाँ? आज सबभन्दा मेन डे थियो के, सटरडे चाहिँ बढी मान्छे आउने हो, सन्डे त त्यति आउँदैन।
है। अब चाहिँ हामी रुम गइ खाना खान गइरहेछौँ, खाना खाएर अनि रुम फर्किन्छौँ। फेस्टिभल ओभरअलमा एकदम रमाइलो भयो, मजा आयो, नेपाल गए जस्तै फिल भयो मलाई चाहिँ। र फेस्टिभल सकेर हामी एउटा नेपाली रेस्टुरेन्टमा खाना खान भनेर गएको थियौँ। त्यहाँ चाहिँ एउटा फनी इन्सिडेन्ट भयो। जापानमा चाहिँ कुनै पनि सेट मगायो भने, जस्तै नानको सेट मगायो भने जतिवटा नान पनि थपेर खान मिल्छ। हामी त्यहाँ गयौँ, तिनजना थियौँ र दाइलाई अर्डर लिनु भनेर अर्डर दियौँ। र मैले सोधेँ, दाइ नान त जति पनि थप्न मिल्छ नि भनेर सोधेँ।
दाइले चाहिँ अलि अप्ठ्यारो मान्दै थप्न मिल्दैन नि भनेर भन्यो। उसले चाहिँ के सोचेछ भने एउटा सेट मगाएर अनि नान थपी थपी खानेवाला छन् यिनीहरू भनेर सोचेछ। तर हामीले चाहिँ खासमा इन्डिभिजुअल तिनवटा सेट मगायो अनि नान थप्न मिल्छ नि भनेर सोधे हो। उसले चाहिँ त्यस्तो बुझेछ। अनि पछि एउटा मात्रै सेट ल्याइदियो। अनि पर्खिन्छौँ पर्खिन्छौँ, अर्को सेट आएन, अरू दुईवटा सेट। अनि सोध्यौँ, दाइ खोइ त अरू दुईवटा सेट भनेर सोधेको दाइले अनि ए तिनवटा पो भन्नुभयो हो भनेर अनि उसले बल्ल बुझेछ। अनि तिन चार पालि सरी भन्यो हामीलाई पछि। So guys, that is all for today. Thank you for watching. Do support us. We'll keep you entertaining. Peace out, guys.